नमस्ते। यो कागजको नोट नेपालमा कहिलेदेखि छाप्न सुरु भयो भनेर सोद्धा धेरैजसोलाई थाहा नहुन पनि सक्छ, धेरैलाई थाहा हुन पनि सक्छ। यस विषयमा आज म केही जानकारी तपाईहरू समक्ष राख्दैछु। नेपालमा सबैभन्दा पहिले मुद्राको प्रचलन ल्याउने राजा मानदेवलाई मानिन्छ। उनले मानाङ भन्ने मुद्रा चाहिँ प्रचलनमा ल्याएका थिए। त्यसदेखि यता आएर नेपालमा कागजी मुद्राको चलन थिएन। छालाको मुद्रा, चाँदीको मुद्रा, अन्य मुद्राहरू चलनमा थिए, तर कागजी मुद्रा थिएन। कागजी मुद्रा नहुँदाखेरि मान्छेलाई कामकाज गर्न धेरै अप्ठ्यारो पर्थ्यो। धेरै तौलको हुने सिक्काहरू, धेरै तौलको हुने, धातुको मुद्रा धेरै तौलको हुने हुनाले एक ठाउँबाट अर्को ठाउँमा लान साट्न पनि अप्ठ्यारो थियो। विदेशतिर चाहिँ कागजी मुद्रा त्यतिखेर आइसकेको रहेछ र नेपालमा चाहिँ चलन रहन्छ। यो चाहिँ 2002 साल असोज 1 गते राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरको पालामा चाहिँ सबैभन्दा पहिले असोज 1 गते 2002 सालदेखि चाहिँ कागजी मुद्रा छाप्न सुरु गरियो। त्यसमा चाहिँ जनकराज पण्डित भन्नेले हस्ताक्षर गरेका थिए सबैभन्दा पहिले। सदर मुलुकी खाना भन्नेले चाहिँ निकाल्दो रहेछ। त्यस पछाडि 2013 सालमा राष्ट्र ब्याङ्कको स्थापना भयो। 2016 साल फागुन 7 गतेदेखि चाहिँ गभर्नरको सही हुन थाल्यो नोटमा। अहिलेसम्म 17 जना गभर्नरहरू भइसकेका छन्। अब ती कुरा त्यतापट्टि भए। अब 2 सालदेखि अहिलेसम्मका नोटहरू, प्राय चलन चल्तीका नोटहरूमा चाहिँ कहिले कहिले निक्लिए त, कहिले कहिले छापिए भन्ने कुरा म यहाँ देखाउँदैछु। सबैभन्दा पहिले 2002 साल असोज 1 गते एकको नोट छापियो। अब दुईको नोट कहिले छापियो त भन्दाखेरि 2038 साल वैशाख 14 गते दुईको नोट छापियो। त्यस पछाडि पाँचको नोट पनि 2002 साल असोज 1 गते नै छापियो, यो पाँचको नोट पनि। त्यस पछाडि दसको नोट कहिले छापियो? 2002 साल असोज 1 गते नै छापियो यो पनि। अब दसका नोटहरू धेरै प्रकारका छन्। यो भनेको पोलिमर नोट भयो, अर्को यो नोट भयो, सिरपेचवाला नोट भयो, यस्ता नोटहरू छन्। यो चाहिँ दसको नोट चाहिँ कहिले छापियो भन्दा 2002 साल असोज 1 गते। त्यस पछाडि बिसको नोट कहिले छापियो भन्दा 2039 साल कार्तिक 22 गते छापियो। कार्तिक 22 गते भनेपछि रानीको जन्मोत्सवका दिन छापिएको हुनुपर्छ। अब त्यस पछाडि आयो 25को नोट। यो 25को नोट चलन चल्तीमा छैन। यो चाहिँ 2052 साल चैत्र 29 गते छापिएको थियो। राजाको गद्दी आरोहण रजत महोत्सव 25 वर्ष पुगेको उपलक्ष्यमा निक्लिएको थियो। यो अहिले चलन चल्तीमा छैन, केही बेर चलन चल्तीमा पनि थियो। अब त्यस पछाडि आयो 50को नोट। 50को नोट कहिले छापियो भन्दाखेरि 2034 साल वैशाख 14 गते, 2034 साल वैशाख 14 गते। अब 100को नोट कहिले छापियो भन्दा 2002 साल असोज 1 गते नै छापियो। यो पनि असोज 1 गते 2002 सालमै छापियो। त्यस पछाडि आयो 100भन्दा ठुलो 250को। 250को चाहिँ यहाँ मसँग रहेनछ, नभए म देखाउँथेँ। यस्तै छ, सबै यस्तै हो। यहाँ अङ्क बेग्लै हो, अलि ठुलो हो। यो चाहिँ 2052 साल चैत्र 28 गते छापियो। यो चाहिँ यसरी छापिँदै गए। अब आयो 500को नोट। 500को नोट कहिले छापियो भन्दा 2027 साल जेठ 30 गते, 2027 साल जेठ 30 गते छापियो। अब 1000को नोट, सबभन्दा ठुलो नेपालको नोट भनेको 1000को नोट हो। यो 2026 साल वैशाख 14 गते छापियो। यसरी 1को, 5को, 10को, 100को नोट चाहिँ 2002 साल असोज 1 गते छापिए। अरू चाहिँ बिस्तारै क्रमशः विभिन्न मितिहरूमा छापिएका नोटहरू हुन्। त्यसमा अहिले 1को, 2को, 25को र 250को नोटहरू चलन चल्तीमा छैनन् प्राय, 250को त छँदै छैन, कहीँ पनि पाउँदैन। 25को कोहीसँग अलिअलि होला, चलन चल्तीमा छैन। यसरी नोट चाहिँ छापिएका थिए नेपालमा। अहिले त अब राष्ट्र ब्याङ्कले नै नोट छाप्ने गर्छ। अब विभिन्न नोटहरूको पनि विभिन्न प्रकृतिहरू, तिनीहरूका गुणस्तरहरू पनि हुने गर्छन्। यसरी नोटहरूको इतिहास यस्तो खालको रहेको छ। नमस्ते।